नमस्ते। आज चाहिँ म चोकतिर जाँदैछु है त, धेरै दिनको बादमा। आजको मेरो यात्रा बजारतिर है। बाटो निर्माणाधीन छ, धेरै वर्ष भइसक्यो यो के अरे यो बाटो त धेरै पुरानो हो, तर यसको स्तर उन्नति चाहिँ धेरै ढिलो भएको छ र यो धेरै ढिलो भएको माथि काम पनि एकदमै ढिलासुस्ती भइरहेको छ। यस्तो छ है हाम्रो गाउँको बाटो। त्यस्तो धेरै गाह्रो पनि होइन, तर धेरै सुविधा सम्पन्न पनि होइन, त्यस्तो स्थिति छ। र दूरीको हिसाबले पनि हामी त्यति टाढा छैनौँ। धरान हाम्रो नजिकैको बजार चाहिँ धरान हो। धरानबाट हामी लगभग 40-41 किलोमिटर मात्रै टाढा छौँ। भेडेटार बाटो चाहिँ लगभग 24-25 किलोमिटर जति होला। यहाँबाट पनि यो मकालु हिमाल चाहिँ एकदम राम्रो देखिन्छ, तर अहिले चाहिँ बादल चाहिँ लागिसकेको छ, तसर्थ त्यस्तो राम्रो सायद देखिएको छैन। हाम्रो क्षेत्रबाट प्रत्यक्ष राम्रो देखिने हिमालहरू चाहिँ यही फक्ताङलुङ कुम्भकर्ण र मकालु नै हो है त। निर्माण कम्पनीको यो कम्पनी अनि सवारी साधनहरू यो निर्माण कार्यमा काम गर्ने, यहाँ काम चाहिँ हुँदो रहेछ। एकदमै सुस्त सुस्त भए पनि काम चाहिँ भइरहेछ। यहाँ चाहिँ लगभग लगभग सम्पन्न भएछ। अनि यो चाहिँ केलाङ स्मारक। यो पहिले निकै बाटो चाहिँ रोडको हाइट चाहिँ एकदमै तल थियो, पछि चाहिँ यो अलिकति रोड बन्ने क्रममा चाहिँ हाइट माथि आएपछि यो चाहिँ छोटो भएछ। आज यात्रा चल्दैछ है त मेरो। यो चाहिँ सर्टकट बाटो हो। बोटिङ। यो चाहिँ हाम्रो रानीताल है त।